दर्शक श्रोताहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको नयाँ रिभ्यू भिडियोमा। साथीहरू, गत साता भुन्टी सिरियलमा भने भुन्टीले भूपेन्द्र लगायत त्यस घरलाई सदाका लागि छाडेर अब आफ्नो कपडाको पोको बाहेक केही पनि नलगेर त्यस घरबाट निस्केर हिँडेको दृश्य हामीले देखेका थियौँ। हो साथीहरू, अब भने भुन्टी बेहोस भएकै अवस्थामा यता भद्रले समाउन पुगेका थिए भने अब जेरी र श्रेयाले भने भुन्टीलाई कसरी आरोप लगाऊ र सबैको नजरमा कसरी गलत साबित गर्न पाए, यसलाई यो घरबाट निकाल्न सजिलो हुने थियो भनेर न्यु खोज्दै हिँडिरहेकै क्रममा यता जेरीले पनि अब भुन्टीले त्यस घरलाई छाडेर हिँड्ने बित्तिकै अब भने भूपेन्द्र र भुन्टीको डिभोर्स पेपरमा साइन गर्न भुन्टीलाई साइन गराउन पाए सदाका लागि छुटकारा मिल्ने थियो र अब म सजिलै भूपेन्द्रलाई पाउने थिएँ र भूपेन्द्रको सजिलै श्रीमती बन्न सहज हुने थियो भनेर यस्तो सहमति दुवैजना बीच कुराकानी भए पश्चात भने भुन्टीलाई नै भौतारेर जेरीले खोज्दै हिँडेको दृश्य पनि हामीले देख्न पाएका थियौँ। हो साथीहरू, अब भने यस्तो अवस्थामा के न्यु पाऊँ भनेर यति बेला भुन्टीकै खोजी र भुन्टीकै गलत खोजीमा लागि परेका जेरी र श्रेयाले भने अब यति बेला भुन्टीले यानि कि भुन्टी भद्रको साथमा एकै साथमा देखेका छन्। हो साथीहरू, अब भने गत साता बेहोस भएकी भुन्टीलाई भद्रले हस्पिटल लगेर निको बनाई होसमा आएपछि अब भुन्टीलाई घरसम्म पुर्याइदिन्छु भनेर निकै आग्रह गरेर यानि कि अब कुन पीडामा छौ भनेर सहयोग र साथ सपोर्ट दिनका लागि अगाडि बढेर भुन्टीको मनमा के बितिरहेको छ त, भुन्टी अब कस्तो दुःख कष्टमा छिन् त भनेर जान्ने प्रयास निकै गरेका थिए भद्रले भने। भुन्टीले भने यसो गर्न चाहिनन्। हो साथीहरू, भुन्टीले भने आफ्नो जिन्दगीमा बितेका घटनाहरूबारे सबै यथार्थ सुनाइरहेकी छैनन्। भद्रलाई भने जे गर्नुभयो, मलाई बचाउनु भयो, राम्रो गर्नुभयो कि भएन, मलाई यसमा पनि केही खुसी छैन, म बाँच्नुमा म खुसी पनि छैन र तपाईँले के गर्नुभयो, ठिक गर्नुभयो या गलत, मैले भन्न पनि सक्दिनँ भनेर भनिरहेकी थिइन्। हो साथीहरू, अब भने भद्रले बारम्बार तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ र यस्ता कुराहरू किन गर्दै हुनुहुन्छ, कस्तो दुःख कष्टमा हुनुहुन्छ, मलाई सबै कुरा सेयर गर्नु, मैले सक्ने जति प्रयास गर्नेछु, तपाईँलाई साथ सपोर्ट र सहयोग गर्नेछु भनेर लागि परिरहेका भद्रलाई पनि भुन्टीले केही पनि भएको छैन भनेर यस्तै कुराहरूमा टारिरहेकी थिइन् भने अब तपाईँको घरसम्म पुर्याइदिन्छु, हिँड्नुहोस् भनेर निकै आग्रह गरिरहँदा अब भुन्टी भने मेरो कुनै जाने ठाउँ छैन र मेरो घर पनि छैन भनेपछि अब भने यस्तो अवस्थामा भद्रले भुन्टीलाई कहाँ छोडुन् त? दर्शक श्रोताहरू, यता डाक्टरले पनि भुन्टीलाई समाएर लानुहोस् र निकै चिन्ताका कारण अब कमजोर अवस्थामा पुग्नु भएको छ, अब राम्रो केयर र ख्याल गर्नु भएन भने जहीँ जति बेलासुकै ढल्न सक्नुहुन्छ, उहाँलाई राम्रो केयर गर्नु भनेर पठाएका कारण पनि यति बेला भद्रले भुन्टीको हात समातेर आफ्नो घरतर्फ लान बाध्य भएका हुन्। हो साथीहरू, अब भुन्टीले पनि भद्रको हातसम्म समाउन मानेकी थिएनन् भने लट्ठी दिएर यति बेला मलाई नसमाए पनि लट्ठी टेकेर हिँड्नुहोस् भनेर लट्ठीसम्म दिएका थिए भद्रले पनि। अब त्यस लट्ठी पनि भुन्टीले टेकेर हिँड्ने खोज्ने क्रममा भाँचिएको थियो। हो साथीहरू, अब भने भद्रले जे जस्तो भए पनि तपाईँ यति बेला कमजोर हुनुहुन्छ र मेरो घरसम्म हिँड्नुहोस्, म मात्रै छैन, मेरो बहिनी पनि छ, तपाईँ घरमा मेरो बहिनी भएकै कारण तपाईँलाई सजिलो हुनेछ भनेर अब भने निकै आनाकानी गरे पश्चात पनि भुन्टी त्यहाँबाट भद्रको साथमा जान बाध्य भएकी हुन्। हो साथीहरू, अब भने भद्रले आफ्नै घरतर्फ लगिरहने यानि कि भुन्टीलाई समातेर लाँदै गर्ने क्रममा श्रेया र जेरीले भने भुन्टीलाई केही परबाट देखेका छन्। अब भने यो भुन्टी भागले कस्तो मोड लेला त साथीहरू? अब भने भुन्टीलाई पक्कै पनि गलत साबित गराउनका लागि जेरी र श्रेया यानि कि जेठानी भनाउँदीलाई निकै सहज पर्नेछ र अब भूपेन्द्र बोल्न र हिँड्न नसक्ने भूपेन्द्रलाई पक्कै पनि भुन्टीको यस्तो प्रमाणहरू जुटाएर देखाउनेछन् उनीहरूले र पक्कै पनि भुन्टीलाई गलत साबित गर्न खोज्नेछन्। साथीहरू, यता भुवन पनि आफ्नी बहिनीको बिहे गरेर यानि कि बिहे पश्चात अब घर आउने तयारीमा जुटिरहेको अवस्था छ भने पक्कै पनि अब भुवन घर आएपछि भुन्टीको खोजी गर्नेछन्। हो साथीहरू, अब भने यो भुन्टी भागले कस्तो मोड लेला त साथीहरू? अब भने जेरी र भुन्टी लगायत यता श्रेयाको कस्तो रूपमा देख्न पाइएला त? यो भुन्टी भागले उग्र रूप लिने अवश्य पनि छ। हो साथीहरू, अब भने जेरी त्यस घरमा बस्न चाहेकी थिइन् र भुन्टी र भूपेन्द्रको सम्बन्ध सदाका लागि टुटाउन चाहन्थिन्। पक्कै पनि अब यसकारण पनि अब भुन्टीलाई यस्तो अवस्थामा देख्दा पक्कै पनि उनीहरूले गलत यानि कि भुन्टीलाई गलत देखाउने प्रयास जारी नै रहनेछ। साथीहरू, अब भने भुवन घरमा आएपछि भुन्टीको खोजी गर्छन् कि गर्दैनन् होला त साथीहरू? पक्कै पनि भुवनले भने आफ्नी भुन्टी बुहारी कस्तै छिन् र कहाँसम्म गिर्न सक्छिन् भन्ने कुराको सबै यानि कि भुन्टीलाई राम्रोसँग बुझेका भनेको भुवन लगायत यति बेला आफ्नै ससुरा बुवा बाहेक भुन्टीलाई कसैले पनि बुझ्न सकेका छैनन्। साथीहरू, अब भने यो भुन्टी भागले कस्तो मोड लेला त यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मन पर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।